मनसुन सुरुभएसँगै जोखिम क्षेत्रका बासिन्दामा त्रास बढेको छ। विगतमा हुन नसकेको प्रभावकारी विपद व्यवस्थापनका कारण उनीहरूमा स्वाभाविक त्रास उत्पन्न भएको छ। अहिलेको जनअपेक्षा पनि विपद व्यवस्थापन र पूर्व तयारीमा सरकार गम्भीर होस् भन्ने हो।
आम नेपालीले विपद व्यवस्थापनलाई केवल घटनापछिको उद्धार मात्र ठान्ने गरेका छन्, तर पूर्व तयारी विपद व्यवस्थापनको मेरुदण्ड हो। यसैको अभावमा नेपालमा मनसुनका बेला ठूलो जनधनको क्षति हुने गरेको अध्ययनहरूले देखाइसकेका छन्। ग्रामीण क्षेत्र र खोला किनारमा रहेका नागरिकहरूले विपद अगावै सुरक्षित स्थान पहिचान गर्न र बस्ती जोखिममा भए समयमै स्थानान्तरण गर्न माग गरेका छन्। वर्षा र बाढी आउनु अघि मोबाइलमा आउने पूर्व सूचनाले धेरैको ज्यान जोगिएको भन्दै यसलाई पहाडी भेगमा पहिरोको जोखिम मापन गर्न पनि प्रयोग गर्नुपर्ने आम नागरिकहरूको भनाइ छ।
नागरिकहरू, हामी जनताहरू पनि अब व्यक्तिगत रूपमा पनि सचेत हुनुपर्यो र त्यसको साथसाथै अब बाढी पहिरो कहाँ कतिखेर पानी बढी पर्छ त्यसको लागि चाहिँ सरकारले अब पूर्व जानकारी दिँदा चाहिँ अलिक घटाउन कम हुन्छ होला जस्तो लाग्छ मलाई। अब मिडिया मार्फत होइन, अथवा अहिले त अब सामाजिक सञ्जाल अब छ्यापछ्याप्ती छ होइन, त्यसमा मोबाइल अब एसएमएस गरेर हुन्छ, कसरी हुन्छ, योभन्दा अगाडि पनि प्र्याक्टिस त भइरहेकै छ। त्यसमा पनि अझ अब कम गर्नलाई चाहिँ अझ बढी होइन व्यापक रूपले चाहिँ म्यासेज दिँदा अथवा अब टेलिभिजन अनि अब रेडियोतिर पनि होइन, प्रत्येक जहाँ जहाँ सम्भव हुन्छ त्यहाँबाट चाहिँ अब बढीभन्दा बढी सूचना चाहिँ प्रवाह गर्यो भने कम गर्न सकिन्छ।
जनताको सबैभन्दा नजिकको स्थानीय सरकार भएकाले विपद व्यवस्थापनमा उनीहरूकै तयारी र सक्रियता आवश्यक हुन्छ। उद्धार टोली वडा तहमै तयारी अवस्थामा राख्नुपर्ने आवाज उठेको छ। बाढी पीडितले महिनौसम्म तिरपाल र खाद्यान्न नपाउने तर पहुँचवालाले तत्कालै राहत पाउने गरेको जनगुनासो व्यापक छ। सरकारी राहत वा मुआब्जा पाउनका लागि कागजपत्र मिलाउनै हप्तौँ लाग्ने र झन्झटिलो प्रक्रिया सहनुपर्ने बाध्यता छ। विपदपछि बनाइने अस्थायी आवासहरू अर्को मौसममा टिक्दैनन्। प्रत्येक वडा वा टोलमा युवाहरूलाई खोज तथा उद्धार सम्बन्धी तालिम दिएर स्वयंसेवक संयन्त्र गठन गर्ने र जोखिमयुक्त पहाडी बस्तीहरू र नदी किनारका क्षेत्रको नक्साङ्कन गरी सुरक्षित क्षेत्र तोक्ने व्यवस्था गर्नुपर्ने नागरिकहरूको सुझाव छ।
अब बर्खायाम सुरु भएको छ। अब हामीलाई थाहा छ विगतदेखि नै नेपाल बाढी पहिरोको जोखिमको क्षेत्रको रूपमा त रहेकै छ। अब यसमा चाहिँ गभर्मेन्ट पोलिसी अनुसार जति बनेका संयन्त्रहरू छन् तिनीहरूलाई चाहिँ चुस्त दुरुस्त रूपमा चाहिँ स्थानीयवासीहरूको सहकार्यमा अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई।
बाढी प्रभावित क्षेत्रमा तटबन्ध निर्माण गर्ने र सडक खन्दा इन्जिनियरिङ मापदण्ड पालना, राहत वितरण निष्पक्ष र पारदर्शी, स्थानीय सरकार मार्फत एकद्वार प्रणाली लागू गर्नुका साथै पाल वा खाद्यान्नसँगै पीडितलाई तत्काल खर्चका लागि नगद सहयोग र दिगो पुनर्स्थापनाको व्यवस्था, बाली नाली, पशुधन र घरको विपद व्यवस्थापन उनीहरूको माग हो। साथै नागरिकहरूले सरकारको मुख मात्र नताकी आफै पनि सचेत हुन तयार हुनुपर्ने जरुरी छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।